सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसलाई न्यूनीकरण गर्नका लागि विभिन्न प्रयासहरू भइरहेका छन्। कोरोना भाइरस संक्रमणको रोकथामका लागि विभिन्न निकायहरूले कडाइका साथ स्वास्थ्य सुरक्षाका मापदण्डहरूको पालना गर्न निर्देशन जारी गरिसकेको छ। हेटौडामा संक्रमितको संख्या बढ्दै गएको अवस्थामा मकवानपुर उद्योग वाणिज्य संघको सहकार्यमा हेटौडामा सञ्चालित चुरेहिल अस्पतालले उक्त आइसोलेसन सञ्चालन गरेको उद्योग वाणिज्य संघ मकवानपुरले जनाएको छ। विशेष गरी मकवानपुर जिल्लामा स्थानीय सरकारहरूले सञ्चालन गरिरहेका आइसोलेसनहरू चलिरहेको अवस्था निजी क्षेत्रसँगको सहकार्यमा मकवानपुर जिल्लामा नै पहिलो पटक आइसोलेसन सञ्चालनमा ल्याएको जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरका वरिष्ठ जनस्वास्थ्य प्रशासक प्रणय कुमार उपाध्यायले जानकारी दिनुभयो।
आइसोलेसनको लागि अब मापदण्ड भने आइसोलेसनमा चाहिँ केन्द्रमा हामीले सामान्य लक्षण भएको वा लक्षण नभएका पोजिटिभ प्रमाणित भएका बिरामीहरूलाई राख्छौँ र त्यहाँ चाहिँ अब डाक्टर र स्वास्थ्यकर्मीको निगरानी हुनुपर्यो, महिला र पुरुषको लागि छुट्टा छुट्टै बस्ने व्यवस्था हुनुपर्यो, शौचालय पनि छुट्टा छुट्टै हुनुपर्यो र अब कोठा फराकिलो हुनुपर्यो, एक एक मिटरको दूरीमा चाहिँ हामीले बेडहरू राख्न सक्ने किसिमको ठाउँ हुनुपर्यो। त्यसपछि पर्याप्त उज्यालो भेन्टिलेसन भएको कोठाहरू हुनुपर्यो र मापदण्डले चाहिँ अब प्राय अस्पतालहरूले आइसोलेसन केन्द्र सञ्चालन गर्ने अथवा स्थानीय तहहरूले पनि आइसोलेसन केन्द्र सञ्चालन गर्न सक्ने भनेकोले स्थानीय तहहरू सबैले चलाइराख्नु भएको छ होइन आइसोलेसन केन्द्र। र अहिले अब सूचीकृत अस्पतालहरूले पनि आइसोलेसन केन्द्र सञ्चालन गर्न सक्ने भनेर नेपाल राजपत्रमा प्रकाशित भएको सन्दर्भमा यहाँ पनि अहिले त्यो पल्पसा हलमा उद्योग वाणिज्य सङ्घको स्वामित्वको हल हो, त्यहाँ चाहिँ चुरे अस्पताल लगायत सरकारी अस्पताल समेतको टोलीले चाहिँ आइसोलेसन सञ्चालन गर्ने स्वास्थ्यकर्मी खटाएर भनेर हामीसित सम्झौता गरेको हुँदा त्यो र हामीले गएर हेर्दाखेरि अनुगमन गर्दा लगभग मापदण्ड अनुसार नै भएको पाइएको हुँदा अब त्यहाँ सञ्चालन गर्न सुरु गरिएको हो। अब प्राय स्थानीय तहमा अब धेरैजनाले विद्यालयहरूमै सञ्चालन गर्नुभएको छ होइन, स्थानको त अभाव छ नि हामीसित। र अब अहिले कुनै कुनै गाउँपालिकाले कोभिड अस्पताल भनेर अस्पताल निर्माण गरिराख्नु भएको छ र त्यो अस्पताल कम्प्लिट भएपछि अस्पतालमै आइसोलेसन राख्ने, कसै कसैले अब होटलहरूमा पनि भाडामा लिएर पनि सञ्चालन गर्नुभएको छ। त्यस्तै अब उद्योग सङ्घहरूलाई पनि अथवा वाणिज्य सङ्घहरूले, उद्योग वाणिज्य सङ्घहरूले पनि आफ्ना कामदारहरूलाई, आफ्ना कर्मचारीहरूलाई आइसोलेसन गर्न राख्नको लागि अब होटलहरू भाडामा लिएर पनि राख्न सक्छ, त्यसरी पनि गर्न सकिने हो। अनि पालिकाहरूले पनि अब हेटौडा उपमहानगरपालिकाले अब त्यो खेलकुदको होस्टेलमा सञ्चालन गरिरहेको छ गौरीटार आइसोलेसन केन्द्र। अब मापदण्ड 100% सबैको मापदण्ड त पुग्दैन होइन, तर अब हामीले 70-80% चाहिँ पुरा गर्नेलाई राम्रै भन्नुपर्छ, उनीहरूले राम्रै गरी सञ्चालन गरेको भन्नुपर्छ। मेन हाम्रो उद्देश्य के हो भने जो चाहिँ घरमा बसेका छन्, अब झन्डै 2000 बिरामी अहिले घरैमा छन्, किन हामीसित ठाउँ छैन, अस्पतालमा हाम्रो शय्या कम छ, अस्पतालमा हामीले राख्न सक्दैनौँ। आइसोलेसन सेन्टरहरू पनि हामीले धेरै बनाउन सकेका छैनौँ। सेन्टर बनाएकोमा पनि हामीले 10 जना 15 जनाभन्दा बढी चाहिँ राख्न सक्दैनौँ। त्यसले गर्दाखेरि अब धेरै मान्छे घरमै बसेका छन्। अब घरमा बसेको मान्छेको निगरानी चिकित्सक वा स्वास्थ्यकर्मीबाट निगरानी पनि कम हुने भयो, निगरानीमै नआउने पनि भयो र उनीहरूलाई हामीले अनुशासित पनि पार्न सकेनौँ। त्यो हिसाबले संस्थागत आइसोलेसनहरू खोलेर चाहिँ एकै ठाउँमा राखिन्छ अनि चिकित्सक र स्वास्थ्यकर्मीको निगरानी पनि हुन्छ भने कुनै जटिलता हुने बित्तिकै तत्काल उनीहरूलाई उपचारमा पनि लान सक्नु भइयो होइन, एउटा त्यो पनि हामीलाई चाहिँ प्लस पोइन्ट हो। अर्को चाहिँ अब घरमा बसेकाहरूलाई अब पर्याप्त चाहिँ घरमा पनि स्पेस छैन नि त, दुईवटा कोठा भाडा लिएर पनि मान्छे बसेका छन् होइन, 4 जना 5 जना।
यो सबैमा सङ्क्रमण सर्ने सम्भावना हुन्थ्यो भने अब अहिले हामीले संस्थागत आइसोलेसनमा उनीहरूलाई ल्याएर राख्न सक्यौँ भने सङ्क्रमणलाई चाहिँ घटाउन एकदमै मद्दत पुग्छ। त्यसैले हामीले यो मापदण्ड 100% पुरा गर्नुपर्छ भनेर हेरेका छैनौँ। 70% 80% मापदण्ड पुगेपछि चाहिँ आइसोलेसन सञ्चालन गर्न सकिन्छ भनेर नै त्यसरी चलाइराखेको अवस्था रहेको छ।
विशेष गरी नेपाल राजपत्रमा प्रकाशित भए बमोजिम मापदण्ड पूरा गरी आइसोलेसन सञ्चालन गर्नुपर्ने जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरले जनाएको छ। आइसोलेसन सञ्चालन गर्दा तापक्रम जाँच गर्नका लागि अनिवार्य रूपमा राख्नुपर्ने, स्वास्थ्य चेक जाँच गर्नका लागि आवश्यक उपकरण अनिवार्य हुनुपर्ने, महिला पुरुषका लागि छुट्टा छुट्टै शौचालयको व्यवस्था, मनोरञ्जनका लागि टेलिभिजन, इन्टरनेट लगायतका सेवा सुविधाहरू अनिवार्य रूपमा आइसोलेसन सञ्चालक संघ संस्थाले गर्नुपर्ने र सो सेवा सुविधा पल्पसा आइसोलेसनमा रहेकाले आइसोलेसन सञ्चालनको लागि अनुमति दिएको हो।
आइसोलेसन अब यस्तो छ, नेपाल सरकारबाट शोधभर्ना समेतको आइसोलेसन सञ्चालन गर्ने हो भने सूचीकृत अस्पताल र स्थानीय तहहरूले मात्रै सक्ने भए, अरूहरूले सकेनन्। तर आफ्नै स्रोतबाट हामी आइसोलेसन सञ्चालन गर्छौँ भने अब उद्योगहरूले आफ्नो कामदारलाई राख्नको लागि अथवा अरू प्रतिष्ठानहरू जहाँ चाहिँ धेरैजना मान्छे कार्यरत छन् उनीहरूले आफ्नो मान्छे बिरामी भयो भने, आफ्ना चाहिँ कर्मचारी बिरामी भयो भने म छुट्टै राख्छु भनेर आइसोलेसनको लागि कुनै स्थान अथवा कुनै होटलहरू बुक गरेर पनि राख्न सक्छन्। अब मापदण्ड विपरीत भन्नाले मापदण्ड पुरा नगरी होइन, मापदण्ड चाहिँ 50% पनि पुरा भएको छैन भने त्यस्तो आइसोलेसन केन्द्रलाई चाहिँ अब हामीले पहिले त उनीहरूलाई सुधारको लागि समय दिने भयौँ होइन, यसमा यो सुधार गर्नुहोस् भनेर सजेसन दिने भयो। त्यो अनुसार सुधार भयो भने निरन्तर चल्छ, सुधार भएन र मापदण्ड पनि पुरा भएको छैन भने त्यस्तो आइसोलेसन सेन्टरमा चाहिँ यो शोधभर्ना रकम दिनलाई बाध्य हुने छैन।
गत 3 दिनबाट सञ्चालनमा आएको आइसोलेसनमा अक्सिजन सहित पुरुषको लागि 20 वटा र महिलाको लागि 10 वटा छुट्टा छुट्टै बेडको व्यवस्था गरिएको छ। उद्योग वाणिज्य संघ मकवानपुरको पूर्व अध्यक्ष तथा पल्पसा आइसोलेसन सेन्टरका संयोजक भुवनलाल श्रेष्ठले बताउनु भएको छ।
होइन, अब त्यसमा अघि नै पनि मैले भने कसैको आर्थिक सहयोग छ, सबै मिलेर चाहिँ एउटा फन्ड बनाएको छ। कसैले एम्बुलेन्स 24 घन्टा उपलब्ध गरेको छ, कसैले म्यान पावर उपलब्ध गरेको छ, हस्पिटल एसोसिएसनले हामीलाई बेडहरू उपलब्ध गराएको छ। हामी सबै मिलेर चाहिँ केही हामीले पनि आफ्नो आफ्नो व्यक्ति अन्यन्त्र इन्भल्भ भएको संस्थाबाट नि केही कुराहरू फन्डलाई लागि यो फन्ड यहाँ चाहिँ जम्मा गर्नलाई हामीले पनि केही कुराहरू गरेका छौँ, केही व्यक्तिहरूले चाहिँ सहयोग गरेका छ। र ग्यास पनि, अक्सिजन ग्यास सिलिन्डर पनि शिवप्रसाद घिमिरे भन्ने एउटा नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घको केन्द्रीय सदस्य, उहाँको एउटा उद्योगले उहाँले सुरुमा 25 थान अक्सिजन ग्यास सिलिन्डर गरेर दिनुभएको थियो। त्यो ग्यास पनि अक्सिजन पनि हामीले कोभिड पेसेन्ट बिरामीहरूलाई आवश्यकता पर्यो भने हामीले फ्री अफ कस्टमा दिने गरेका छौँ। सबैको सद्भाव सहयोग छ, यो गर्नुपर्छ भनेर मतलब मान्छेले चाहिँ सहयोग गर्छु भन्ने वचन पनि केही मान्छेहरूले दिएको छ। आवश्यकता पऱ्यो भने भन्नुहोस् भन्ने पनि भनेको छ। आवश्यकता पऱ्यो भने फेरि कोभिड हेल्थ डेस्कमा लागेको सङ्घ संस्थाले फेरि हामी पुगेन भने हामी फेरि आफै पनि थपेर चाहिँ अगाडि बढ्छौँ भन्ने छन्। सहयोग जुट्ने क्रम छँदैछ, सबैको सहयोग छ, यसमा सबैको चाहिँ एउटा सद्भाव पनि छ। 30 बेड हो, 20 बेड पुरुषको, 10 बेड महिला। अहिले दुईजना छ, एकजना पुरुष छ, एकजना महिला छ। भर्खर तेस्रो दिन भएको कारणले कतिले त्यस्तै पऱ्यो भने हामी आउँछौँ पनि भन्नुभएको छ। आज तेस्रो दिन भएको कारणले दुईजना छ। सुरुमा यहाँ आउँदाखेरि चाहिँ अलिकति नैराश्यता थियो उहाँ बिरामीहरू, तर यहाँ बसिसकेपछि हाम्रा यहाँ कोभिड हेल्थ डेस्क अन्तर्गतमा रहेका हाम्रा कर्मचारी, जुन स्वास्थ्यसँग सम्बन्धित कर्मचारीहरू अपडेटेड, हामी कहाँ 5जना 6जना 7जना डाक्टर समेत गरेर 7जना छ। उहाँहरूले बिहान बेलुका चाहिँ कोभिड पेसेन्टसँग के छ अवस्था सबै कुरा बुझेर हामीले निःशुल्क औषधि, निःशुल्क खाना, यी सब कुराहरू सेवा पुर्याइरहेको छ। अब आइसोलेसनमा सेवा सुविधा कस्तो छ भन्दाखेरि यहाँ निःशुल्क खाना, आवश्यकता पऱ्यो निःशुल्क चाहिँ औषधि छ, आवश्यकता पऱ्यो अक्सिजन सिलिन्डर तयारी अवस्थामा छ। त्यस्तो पेसेन्टहरूलाई चाहिँ अब त्योभन्दा बढी चाहिँ साह्रै चाहिँ क्रिटिकल अवस्था आयो भने हामी तुरुन्तै हेटौँडा अस्पतालमा रिफर पनि गर्छौँ र हेटौँडा अस्पतालले पनि यहाँ चाहिँ आइसोलेसनमा बस्ने, घर होम आइसोलेसनमा बस्न अप्ठ्यारो परेकालाई हिजो एकजना पनि हेटौँडा अस्पतालले पनि यहीँ रिफर गरेको छ। यो महिला एउटा बहिनी आउनुभएको छ। होम आइसोलेसनमा गएर बस्ने अवस्थाको मान्छेहरू होम आइसोलेसन गएर बस्छ। त्यो बस्ने अवस्था भएन भने हामी कहाँ आउनुहोस् भनेर हामीले सबै ठाउँमा प्रचार पनि गरेका छौँ। इन्डिभिजुअली कन्ट्याक्ट उद्योग वाणिज्य सङ्घको हेल्प डेस्कबाट इन्डिभिजुअल कन्ट्याक्ट पनि भइराखेको छ। आवश्यकता पऱ्यो भने हामी उपलब्ध, हामी आउँछु पनि भन्नुभएको छ भने सबै सङ्घ संस्थाहरू मिलेर फर्म एउटा बनाएको छौँ। कति खर्च लाग्यो भन्दाखेरि अब आइसोलेसन सञ्चालन भइराखेको छ। यो सञ्चालन कति समयसम्म हुने हो, कोभिडको चाहिँ आक्रमण कहिलेसम्म हुने हो, कोभिडलाई न्यूनीकरण र यो बढीभन्दा बढी चाहिँ अरूलाई सङ्क्रमण नबढोस् भन्ने किसिमको हेतुले गरिरहेका छौँ। कति खर्च लाग्छ भने त यसको इन्डिङ पछि मात्र थाहा पाउँछ कि कति खर्च भयो। र निजी क्षेत्रको अस्पतालको संस्था अफिमले चाहिँ हामीलाई 30वटा बेड उपलब्ध गराएको हल उद्योग वाणिज्य सङ्घको हो। त्यसमा सरसफाइ गऱ्यौँ। केही कुराहरू चाहिँ इक्विपमेन्ट्स, सामान्य इक्विपमेन्ट्सहरू हामीले किनेर ल्याएर राखेका छौँ। अक्सिजन पनि हामीलाई सहयोगै आएको, अक्सिजन पनि हामी तयारी अवस्थामा छौँ। हललाई सरसफाइ, डेकोरेसन अनि व्यवस्थापन गर्दा केही सामान्यहरू खर्च भएको छ। पूर्वाधार तयारी गर्दाखेरि सामान्य खर्चबाट सुरुवात गरेको हो। यसमा अहिले धेरै खर्च भइसकेको छैन। यो उद्योग वाणिज्य सङ्घको अन्तर्गत मकवानपुर हेल्प डेस्क भन्ने एउटा हामीले एउटा नामाकरण दिएर यहाँका 20-22वटा सङ्घ संस्था मिलेर त्यो नामले एउटा स्थापना गऱ्यौँ र सँगसँगै यो अफिम भन्ने संस्था पनि जोडेर होइन यहाँ पनि गरौँ। हस्पिटलमा गर्दाखेरि आइसोलेसनको व्यवस्था गर्दाखेरि हस्पिटलमा अर्को पेसेन्ट नआउने भयो, त्यो कारण यहाँ गर्दा त्यसले चाहिँ हस्पिटलमा चाहिँ अर्को पेसेन्ट आउनलाई सहज वातावरण हुन्छ भनेर उहाँहरूको पनि यसमा एउटा सहभागिता छ। सबै सङ्घ संस्थाहरू मिलेर गर्ने एकदम त्यो पनि हो। उता सजिलो हुन्छ भन्ने उद्देश्य मात्र होइन, आम पब्लिकलाई घरमा बसेर होम आइसोलेसनमा बस्ने जो अप्ठ्यारा मान्छेहरू छन् त्यस्ता मान्छेलाई हामीले आह्वान गरेको छौँ होइन। त्यो हामीले भेटेको पनि छौँ। जुन ठाउँमा घरमा बसेर अप्ठ्यारो परिस्थितिमा बसेको एउटै परिवारभित्र 3जना 4जनालाई होम आइसोलेसन बसेको छ, त्यहाँ टोल छिमेकीसँग ऊ भिजेर बसेको छ। त्यस्तो हामीले 15 दिन अगाडि हामीले अनुगमन गर्दाखेरि भेटियौँ। अहिले उहाँहरूको अवस्था के छ त्यो चाहिँ हामीले एउटा सुझाव दिएको कारणले उहाँहरूको अवस्था कस्तो छ दोहोऱ्याएर चाहिँ हेर्न पाएको छैन। त्यो अवस्था देखिसकेपछि अब यसले विकराल रूपमा लिन्छ भनेर हामीले प्रशासनलाई वस्तुस्थिति अनुगमन गर्दाखेरिको अवस्था जे छ त्यो प्रशासनलाई सबै कुरा जानकारी गरायौँ र प्रशासनले पनि आफैले पनि अनुगमन गरिसकेपछि भेट्टाइसकेपछि यहाँ नभई भएन गरौँ भनेर अनि हामीलाई अनुमति दिएर हामीले सुरुवात गरेको। सबैको सहयोग छ यसमा।
स्वास्थ्यकर्मीहरूको निरन्तर रेखदेख रहने गरी आइसोलेसनको लागि झुल, तकिया, टेलिभिजन, इन्टरनेट सहित नुहाउनको लागि चिसो पानी, तातो पानी सम्मको व्यवस्था गरिएको कोभिड हेल्प डेस्क मकवानपुरले जनाएको छ। मकवानपुर उद्योग वाणिज्य संघको नेतृत्वमा विभिन्न संघ संस्थाहरूको सहकार्यमा गठित कोभिड हेल्प डेस्क मकवानपुरले व्यवस्थापन गर्ने गरी पल्पसा सभागृह परिसरमा पल्पसा आइसोलेसन सेन्टर बुधबारबाट सञ्चालनमा आएपछि हालसम्म 2 जना संक्रमित भर्ना भएका छन्। पल्पसा आइसोलेसन सेन्टरमा 2 जना नर्सले 24 घण्टा सेवा दिइरहनु भएको छ भने एकजना डाक्टरले दैनिक निरीक्षण गरिरहनु भएको छ। संक्रमितलाई बिहान र बेलुकाको खानाको व्यवस्था कृष्ण प्रणामी समाजले गरिरहेको छ। अहिलेको अवस्थामा हेर्ने हो भने पल्पसा आइसोलेसनको व्यवस्थापन सन्तोषजनक रहेको देखिन्छ। साथै पल्पसा आइसोलेसन सेन्टरमा बिहिबार 7 सिलिन्डर अक्सिजन हेल्प डेस्कबाट निशुल्क वितरण गरिएको थियो। जिल्ला प्रशासन कार्यालय मकवानपुरले हेटौडामा आजबाट जारी हुने गरी जेठ 31 गते मध्यराति 12 बजेसम्म लागू हुने गरी निषेधाज्ञा थप गरेको छ। खाद्यान्न, तरकारी तथा फलफूल पसल प्रत्येक दिन बिहान 4 बजेदेखि 9 बजेसम्म सञ्चालन हुने, ब्याङ्कहरू हप्ताको 3 दिन बिहान 10 बजेदेखि 2 बजेसम्म सञ्चालन हुने, रेमिट्यान्स व्यवसाय पनि ब्याङ्क अनुसार नै 3 दिन सोही समयमा सञ्चालन हुने प्रमुख जिल्ला अधिकारी भरत मणि पाण्डेले बताउनु भएको छ।
यो अब निषेधाज्ञा जारी गर्दाखेरिको अवस्थामा अहिले जिल्लामा सङ्क्रमणको दर पनि क्रमशः घट्दै गइरहेको अवस्था छ र भोलिका दिनमा पनि यो फैलिन नपरोस्, नपाओस् र सङ्क्रमणको दर घट्दै जाओस् भनेर यो अभ्यास, यो प्रयास गरियो। होइन, विगतमा चाहिँ हामीले अलिकति यो हेटौँडा उपमहानगरपालिका क्षेत्रलाई अलिकति बढी केन्द्रीकृत गरेर अलि हामीले आवाजावतलाई अझै निषेध गर्नको लागि व्यवसायहरू पूर्ण रूपमा बन्द गरेका थियौँ। त्यो किन गरियो त भन्दाखेरि सङ्क्रमणको दर चाहिँ धेरै जसो सहरी क्षेत्रमा देखा पर्यो, घना बस्ती भएको ठाउँमा र सहरमा बढी केन्द्रीकृत भएको हुनाले त्यो क्षेत्रबाट बाहिर नफैलियोस्, किनभने यहाँ व्यक्तिको घरहरूमा पनि हाम्रो यहाँको सेटलमेन्ट प्याटर्न पनि अलिकति कन्जस्टेड हुन्छ अनि व्यक्तिहरू पनि एउटै घरमा पनि भाडामा बसोबास गर्ने हुन्छ, धेरै परिवारहरू बसोबास गर्ने, भाडामा बस्ने व्यक्तिहरू पनि अब एउटै रुममा बस्नुपर्ने र एकजना व्यक्ति सङ्क्रमित भयो भने सबैलाई सङ्क्रमण हुन सक्ने सम्भावना बढी भएको हुनाले जनसङ्ख्याको चाप बढी भएको ठाउँलाई फोकस गरेर हामीले केन्द्रीकृत गऱ्यौँ। त्यसले गर्दाखेरि विगतमा चाहिँ हामीले हेटौँडा उपमहानगरपालिकाका केही वडाहरू बजारका केही क्षेत्रलाई चाहिँ पूर्णतया हामीले निषेध गरेका थियौँ। त्यहाँ कुनै पनि यो आधारभूत औषधि पसलहरू बाहेक अन्य पसलहरू चाहिँ पूर्णतया हामीले बन्द गरेका थियौँ। तर अहिलेको यो निषेधाज्ञामा चाहिँ अलिक फरक हिसाबले हामीले गरेका छौँ। अहिलेको निषेधाज्ञाको सन्दर्भमा चाहिँ हेटौँडा उपमहानगरपालिकाका केही ठाउँहरू जहाँ बढी भिडभाड हुन्छ, जस्तै यो खोपे गल्लीमा रहेको पसलहरू त्यो आफैमा साँघुरो छ, त्यहाँ चाहिँ बढी व्यक्तिहरूको भिडभाड हुने हुनाले त्यो ठाउँ, त्यसै गरी बस पार्कमा रहेको तरकारी बजारलाई चाहिँ हामीले पूर्णतया बन्द गरेका छौँ। अनि यो फलफुल पसलहरूलाई चाहिँ दुई प्रकृतिको हुन्छ, एउटा चाहिँ थोक बजार हुन्छ, एउटा खुद्रा बजार हुन्छ। थोक बजारबाट चाहिँ थोक मात्रै बिक्री गर्न पाउने, खुद्रा बेच्न नपाउने भनिएको छ। यसो गर्नुको उद्देश्य के हो भने थोक बजारमा चाहिँ व्यक्तिहरूको भिडभाड नहोस् भनेर हो। त्यसै गरी यो होलसेल खाद्यान्न पसलहरूबाट चाहिँ खुद्रा बिक्री गर्न नपाइने भनिएको छ। त्यो भन्नको तात्पर्य त के हो भने होलसेलबाट मा चाहिँ खुद्रा व्यक्ति खुद्रा खरिद गर्नु भने त्यहाँ भिड बढ्न जाने हुनाले उहाँलाई चाहिँ हामीले दिउँसोको समयमा लोड अनलोड गर्नलाई समय दिएका छौँ। त्यसै गरी डिपार्टमेन्टल स्टोर्स र मार्टहरू जहाँ चाहिँ व्यक्तिहरूको अत्याधिक भिड हुने हुनाले मार्ट र डिपार्टमेन्टल स्टोरलाई चाहिँ पूर्णतया बन्द गर्ने, तर उहाँहरूले चाहिँ यदि अनलाइनबाट सामानहरू चाहिँ लिन चाहनुभयो, ग्राहकलाई बेच्न चाहनुभयो भने उहाँहरूले चाहिँ अनुमति प्राप्त सवारी साधनको प्रयोग गरेर त्यो होम डेलिभरी गर्न सक्ने व्यवस्था मिलाउन सक्नुहुन्छ। अनि अब दुध तथा तरकारी पनि हामीले यदि त्यो सम्बन्धित विक्रेताले चाहन्छन् भने उहाँहरूको लागि चाहिँ अनुमति दिएको छ केही सवारी साधनमा, त्यो अनुमति प्राप्त सवारी साधनको प्रयोग गरेर घर घरको होम डेलिभरी गर्न सक्ने व्यवस्थापन पनि हामीले अहिले मिलाएका छौँ। यो चाहिँ विगतको भन्दा अलिकति फरक अभ्यास हो। त्यसै गरी हामी यो ब्याङ्कको सन्दर्भमा पनि विगतमा चाहिँ समय निर्धारण चाहिँ हप्तामा 2 दिन मात्रै हामीले सञ्चालन गर्न अनुमति दिएका थियौँ। अब अहिले चाहिँ हप्तामा 3 दिनको समय दिएका छौँ र समयलाई पनि परिमार्जन भएको छ। विगतमा 9 बजेदेखि 2 बजे भनिएको थियो, अब अहिले चाहिँ 10 बजेदेखि 3 बजेसम्मलाई तोकिएको छ। त्यसको अतिरिक्त चाहिँ अन्य कुराहरू चाहिँ यथावतै छन् र यसलाई हामी अलिकति कडाको साथ कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ, किनभने अहिले पनि यो जिल्लामा सङ्क्रमणको दर चाहिँ घटेको छैन, मान्छेको मृत्यु हुने सङ्ख्या घट्न सकेको छैन, सङ्क्रमणहरू अहिले क्रमशः ग्रामीण क्षेत्रमा फैलिरहेको छ। त्यो हिसाबले हामी अझै पनि सहज सचेत हुनुपर्छ, भिडभाड हुन दिनु भएन। अब यो खुल्ला गरिएको भनेको के हो भने जनमानसलाई आवश्यक पर्ने अत्यावश्यक सामग्रीहरूको चाहिँ सहज हिसाबले आपूर्ति होस् भनेर गरिएको हो अहिले चाहिँ। त्यो नाममा फेरि जथाभावी हिँडडुल गर्नको लागि, जथाभावी सवारी साधन लिएर हिँड्न घुम्नको लागि छुट दिएको अवस्था छैन। यसरी आदेशको पालना भएन भने फेरि कानुनको कारवाही मा पनि उहाँहरू पर्नुहुन्छ। हामीले दैनिकी जसो कतिपय व्यवसायीहरूलाई सजाय पनि गरिराखेका छौँ। तोकिएको समयभन्दा दायाँ बायाँ खोल्ने, तोकेको व्यवसायभन्दा अन्य व्यवसायहरू चाहिँ पसलहरू खोल्नेलाई चाहिँ हाम्रो अनुगमन समितिले नियन्त्रणमा लिएर कारवाही पनि गरेको छ। अहिले जिल्लामा 4वटा अनुगमन समिति गठन गरिएको छ। त्यो 4वटा अनुगमन समितिले एकदम सूक्ष्म रूपमा सबै यो निषेधाज्ञाको पालना भएको छ छैन भनेर हेरि पनि राखेको छ। प्रहरीहरू अहिले सबै ठाउँमा सुरक्षाकर्मीहरू परिचालित पनि हुनुहुन्छ। त्यो हिसाबले यदि निषेधाज्ञाको कसैले अवज्ञा गरेको अवस्थामा अहिले चाहिँ यो कोभिड सङ्कट व्यवस्थापन सम्बन्धी अध्यादेश जारी भएको छ। त्यो अध्यादेशले को दफा 21 र 22 मा केही सजायको व्यवस्थापन पनि गरेको छ। यदि आदेशको पालना नगर्ने व्यक्तिको हकमा 1 लाख रुपियाँसम्मको जरिवाना र कुनै संस्थाले त्यो आदेशको पालना गरेन भने 5 लाख रुपियाँसम्म जरिवाना लगाउने, मास्क नलाइकन व्यक्तिहरू हिँडडुल गरेमा त्यसलाई 100 रुपियाँसम्मको जरिवाना, त्यसै गरी तोकेको समयभन्दा रोक लागेको समयमा अथवा निषेधित गरेको ठाउँमा चाहिँ जथाभावी हिँडडुल गरेमा ती व्यक्तिहरूलाई चाहिँ होल्ड गरेर पटक्कै पछि 200 रुपियाँसम्म जरिवाना र अनुमति प्राप्त सवारी साधनभन्दा अन्य सवारी साधनहरू चाहिँ कुडाएको पाइएमा सुरक्षाकर्मीहरूले अन the spot नै 2 पाङ्ग्रेको हकमा 2000 रुपियाँ र 4 पाङ्ग्रे सवारी साधनको हकमा 5000 रुपियाँसम्म जरिवाना लगाएर त्यही ठाउँमा लामो समयसम्म सवारी साधनलाई होल्ड गर्न पनि सक्नुहुन्छ। र व्यवसायीहरूले जुन निषेध गरिएको छ, जुन बन्देज गरिएको व्यवसाय छ अथवा के समयलाई बन्द गरिएको व्यवसाय छ, त्यो चाहिँ निषेधको अवज्ञा गरेमा अथवा बन्द गरेको व्यवसायहरू खोलेमा त्यस्ता व्यवसायहरूलाई चाहिँ प्रमुख जिल्ला अधिकारीले 6 महिनासम्म बन्द नै पूर्ण रूपमा बन्द पनि गराउन सक्ने सम्मको कानुनी व्यवस्था छ। र यो कानुनी व्यवस्थालाई टेकेर हामीले कतिपय व्यवसायहरूलाई, कतिपय सवारी साधनहरूलाई कारवाही पनि गरेका छौँ र हरेक दिन जसो हामीले गरेका कारवाहीहरू सञ्चार माध्यम मार्फत आम जनतालाई जानकारी पनि गराइरहेका छौँ। र हाम्रो चाहिँ चाहना भनेको चाहिँ यो सम्भव भएसम्म यो कारवाही चाहिँ गर्न नपरोस् भन्ने हो, कामना हो। सबैजना सचेत हुनुहोस्, यहाँकै नागरिकको लागि गरिएको यो प्रयास हो। यदि नागरिकले यसलाई चाहिँ पालना गर्ने हो भने नागरिक सुरक्षित रहन्छन् र व्यक्तिहरूको एउटा कोही व्यक्ति सङ्क्रमित भयो भने त्यो व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण सर्न सक्दैन र केही समय पछाडि त्यो सङ्क्रमण चाहिँ त्यो व्यक्तिबाट अर्को व्यक्तिमा सरेन भने त्यसले क्रमशः चाहिँ तपाईँको सङ्क्रमण दर घटाउँदै पनि लैजान्छ र यो जोखिम पनि पुरा हुन दिँदैन। हामी कहाँ अहिले स्वास्थ्यको पूर्वाधारहरू जति सङ्क्रमित छ त्यो सबैलाई पूरा उपचार गर्न सक्ने क्षमताको पनि छैन। हाम्रो लागि एउटै उपाय भनेको चाहिँ सामाजिक दूरी कायम गर्ने हो, हामी अनुशासित भएर बस्ने हो। केही समयको लागि सबै पेसा व्यवसाय भएका व्यक्तिलाई पक्कै पनि अप्ठ्यारो परेको छ, तर त्यसका बावजुद पनि सबैभन्दा ठुलो भनेको जीवन रक्षाको लागि गरिएको प्रयास भएको हुनाले त्यो हिसाबले चाहिँ सबैले बुझिदिनु हुनको लागि पनि म आग्रह गर्छु। होइन, अब यो सवारी साधनहरू हरेक दिन जसो हामीले कारवाही पनि गरेका छौँ। त्यसरी अनुमति प्राप्त नभएका सवारी साधनहरू हामीले पनि देख्छौँ, अनुगमन क्रममा समातिएका पनि छन् र कतिपय सवारी साधनहरूले चाहिँ अत्यावश्यक काममा हिँडेको पनि पाइन्छ। जस्तै अहिले ब्याङ्क खुलेको छ, ब्याङ्कमा आउने मान्छेहरू हुन सक्नुहुन्छ। त्यसै गरी औषधि उपचारको लागि हस्पिटल जाने व्यक्तिहरू पनि हुन सक्छन्। त्यसै गरी कतिपय अब रातो प्लेटमा अब मिडियाकर्मी साथीहरू पनि हुन सक्छन्। कतिपय कर्मचारीहरू पनि अब सरकारी प्लेटमा मात्रै हिँड्छन् भन्ने छैन, रातो प्लेटमा पनि हिँडेका हुन्छन्। र कतिपय तोकिएका सवारी साधन बाहेक त्यस्तै हामीले त्यहाँ चेक जाँच गर्दाखेरि यदि कसैले त्यस्तो जुन प्रोटोकलमा हामीले जुन अहिले आदेशमा जुन उल्लेख गरिएका सवारी साधनहरू छ, अनुमति दिएका सवारी साधनहरू छन्, तीभन्दा बाहिर चाहिँ रहेका सवारी साधन यदि समातिएको अवस्थामा त उहाँहरू कारवाहीमा पर्नु नै हुन्छ। त्यो नगर्नको लागि फेरि म आग्रह गर्छु, कसैले लुकीचोरी अथवा पुलिसको आँखा छलेर हिँडेको पनि छन्, त्यस्तो चाहिँ आफैमा चाहिँ यो जोखिमपूर्ण पनि हो। उहाँहरूले चाहिँ त्यसो नगरिदिँदाखेरि चाहिँ नगर्नको लागि म आग्रह पनि गर्छु। यदि त्यस्तो चाहिँ गरेको पाइएमा हाम्रा नियमित चेक जाँच पनि हुन्छ, हामीले आकस्मिक चेक जाँच पनि गरेका छौँ। यसो छड्के चेक गर्दाखेरि अथवा नियमित चेकमा चाहिँ उहाँहरू पर्नुभयो भने कारवाही पनि पर्नुहुन्छ। अझै पनि कतिपय सवारी साधनहरू होल्ड भएका छन्, कारवाहीमा परेका छन् स्थलगत रूपमा। हामी त्यसलाई चाहिँ समातिएको अवस्था हामी छोड्ने पक्षमा छैनौँ, हामी छोड्दैनौँ, कानुनको दायरामा आउनुहुन्छ। तर त्यो भन्दैमा रातो प्लेट लिएका सबै सवारी साधन चाहिँ फेरि अनुमति प्राप्त नभएका पनि होइनन्, कतिपय काम विशेषले पनि निस्केका छन्। तर त्यसलाई चाहिँ हामी निषेध गर्छौँ। र अहिले पनि हामी के भन्छौँ भने अत्यावश्यक काम नपरिकन बाहिर ननिस्किनु होला। र भोलिकै कुनै कुनै बेलामा मैले अहिले पनि जुन भने कानुनगत कारवाही गर्ने व्यवस्था अहिले चाहिँ प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायलाई दिएको छ। त्यो भोलि कारवाहीको पर्दाखेरिको अवस्थामा फेरि उहाँलाई कुनै प्रकारको चाहिँ माफी हुँदैन, उहाँ समातिएको अवस्थामा चाहिँ उहाँ कानुनको दायराभित्र पर्नुहुन्छ।
नेपाल सरकारले निर्माण गरेको आचार संहिता अन्तर्गत बेडको व्यवस्थापन, बाहिर आवश्यक पर्ने स्वास्थ्य सामग्रीको व्यवस्थापन खटिएका कर्मचारीहरू मार्फत भइरहेको छ।
हामीले यसलाई 19 गतेदेखि सञ्चालनमा ल्याएका छौँ। हेल्प डेस्क जेठ 5 गतेको उद्योग वाणिज्य सङ्घमा मकवानपुरमा क्रियाशील रहेका तत्कालीन बेलामा 17वटा, अहिले 20-22वटा पुग्यो, संस्थाहरूको उपस्थितिमा यो जेठ 5 गते हामीले गठन गरेको। अहिले यो विश्व महामारीको रूपमा आएको कोभिड-19लाई मूक दर्शक भएर सचेत नागरिकले बस्न हुँदैन भन्ने मूल्याङ्कन हुनुसाथ मकवानपुरमा क्रियाशील रहेका सङ्घ संस्थाहरूको सामूहिक रूपमा एउटा नागरिक समाजले यसलाई हाम्रो पनि दायित्व हो भनेर लिएको हो। त्यही अन्तर्गत यो कोभिड-19लाई न्यूनीकरण गर्ने, यो रोगलाई समुदायमा फैलिनबाट रोक्नको निमित्त हामीले समाजमै गएर समाजका नागरिकलाई सचेत गराउनुपर्छ भन्ने उद्देश्य हुन्छ यो हेल्प डेस्क गठन गरेको। हामीले असाध्यै अक्सिजनको हाहाकार भयो, त्यो बेलामा अक्सिजनलाई आपूर्ति गर्नको निमित्त भूमिका निर्वाह गऱ्यौँ। होम आइसोलेसनमा रहनुभएका बिरामीहरूलाई गएर उहाँहरूलाई हौसला बढाउने, यो रोग केही होइन, तपाईँले जित्नुपर्छ, तपाईँको आत्मबल विकास गर्नुपर्छ भनेर उहाँहरूलाई भेट्ने काम गऱ्यौँ। कोभिडकै कारणले आफ्नो ज्यान गुमाउनु भएकाहरूका परिवारलाई गएर सान्त्वना दिने काम गऱ्यौँ। त्यसै गरी थाहा नगरपालिकामा कोभिडको जुन एउटा असाध्यै तीव्र गतिमा विकास भएर समुदायमा फैलियो, त्यसलाई सहयोग पुगोस् भनेर एउटा अक्सिजन कन्सन्ट्रेटरसहित हामीले केही स्वास्थ्यका सामग्रीहरू थाहा नगरपालिकालाई पनि उपलब्ध गरायौँ।
बनीले बोलेकोलाई हो, आवाज पनि सानो आयो, त्यसमाथि आवाज मजबुत
बगैया गाउँपालिका, मनरी गाउँपालिका लगायतका गाउँपालिका स्तरमा अहिले हामीले अक्सिजन उपलब्ध गराएका छौँ केही मात्रामा।
टोटल 30 10 लेडिजको लागि भनेर 20 जेन्ट्सको लागि।
अनि ठाउँ ठाउँमा रहनुभएका अक्सिजन आवश्यक परेर घरमा रहनुभएकालाई यो बेलामा हामीले अक्सिजन आपूर्तिमा उहाँहरूलाई सरलीकृत गरेका छौँ, निःशुल्क अक्सिजन दिएका छौँ। र सबै मूलत मकवानपुरमा रहेका मान्छेहरू औषधि उपचारको पहुँच नपुगेर यो कोभिडको कारणले मृत्युवरण गर्न नपरोस् भनेर सचेतना जगाउनको निमित्त पनि हामीले भूमिका निर्वाह गर्यौँ। हामी आफै बसेर नागरिक समाजहरू नै आफू उत्सुकता साथ अगाडि बढेर यो नागरिकको दायित्व हो भनेर जे जस्तो सक्नुभयो त्यो ढङ्गले हामी उपस्थित भएका छौँ र त्यही फन्ड नै अहिलेको सञ्चालनको प्रक्रिया छ। मानवीय सहयोग मान्छे बचाउने अभियानमा जसले जहाँबाट जति सक्छ त्यति लागेर यो क्रियाशील छ। सँग कोभिडबाट प्रभावित भएर सम्पर्कमा रहनुभएका मान्छेलाई औषधि उपचार, अक्सिजन, अझ दयनीय अवस्था छ र दैनिकी चलाउन पनि अप्ठ्यारो छ भने पनि हामी त्यसलाई सम्बोधन गर्नको निमित्त तयार छौँ।
त्यो हाम्रो एउटा पुष्प भन्ने छ नि, त्यो नगरपालिका पुष्प भन्ने
हामी कहाँ सम्पर्कमा हुनुहुन्छ? हाम्रो दुईटा स्वास्थ्य कर्मीले, प्यारामेडिसिन स्तरका स्वास्थ्य कर्मीले जेठ 6 गतेदेखि अनवरत रूपमा आजसम्म मकवानपुरमा कोभिडबाट प्रभावित भएका बिरामीहरूलाई टेलिफोन सम्पर्कमा रहनुभएको छ।
पुष्प 69 898
उहाँहरूले जुन ढङ्गको राय सुझाव सहयोग माग्नु भएको छ त्यसलाई हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ।
69 69825।
यो मान्छे बचाउने अभियानमा हामी यहाँ अहिले सहभागी भएका नागरिक स्तरका उद्योग वाणिज्य सङ्घको नेतृत्वमा रहेका सङ्घ संस्था व्यक्ति जो जो हामी सहभागी भएका छौँ, हामी दिल खोलेर मान्छे बचाउने अभियानमा जुनसुकै काम पनि गर्न तयार।
कोभिड हेल्प डेस्क मकवानपुरको सचिवालयबाट बिहिबार 42 जना संक्रमितहरूलाई फोन सम्पर्क मार्फत अवस्था बुझ्ने कार्य भइरहेको छ। हेल्प डेस्कका स्वास्थ्यकर्मीहरूबाट फोन सम्पर्क गरी संक्रमितको अवस्था बुझ्ने, राय सुझाव दिने, समस्या भएमा हेल्प डेस्कमा सम्पर्क गर्न र पल्पसा आइसोलेसन सेन्टरमा रहेका कोरोना संक्रमितको स्वास्थ्य लाभको हाम्रो कामना।
अँ
नेपाल सरकारले एउटा प्रोटोकल निर्माण गरेको छ आइसोलेसन सेन्टर स्थापनाको लागि।
अँ
त्यही प्रोटोकल अन्तर्गत हामीले त्यहाँ भित्रपट्टि बिरामीलाई राख्न बेडहरू, बाहिरको प्राविधिक स्ट्रक्चरहरू सबै व्यवस्था मिलाएका छौँ।
ए अँ अँ अँ
त्यही अनुसार डाक्टर साहबहरू हुनुहुन्छ, हाम्रो स्टाफहरू हुनुहुन्छ, स्टाफ नर्सहरू, एसएनएम भाइहरू, सिएमए बहिनीहरू।
अँ अँ
अहिले हामीसँग 20 बेड 30 बेडको आइसोलेसन स्थापना भएको छ।
ए ल त ल ल
10 बेड फिमेलको, 20 बेड मेलको।
ल ल ल।
हामीसँग तत्काल आइसोलेसनमा आउनुभएका बिरामीहरू, कोभिड-19का बिरामीहरूलाई देखिने सम्भावित समस्याहरू भनेको अक्सिजनको लेभलहरू कम हुने, अरू समस्या त यथावत छैन, उहाँहरूको पूर्व औषधिहरू खाइरहेको हुनसक्छ होइन।
कृष्णले फोन उठाएन।
त्यसको लागि हामीले अक्सिजन सिलिन्डरहरू व्यवस्था गरेका छौँ। पल्स बिट हेर्नको लागि अक्सिजन कन्सन्ट्रेटरको व्यवस्था गरेका छौँ, अनि थर्मोमिटरको व्यवस्था गरेका छौँ। उहाँहरूलाई इन्डिभिजुअल पनि हामीले दिएका छौँ। केही समस्या पऱ्यो भने हामी यहीँ अहोरात्र खटिरहेको छौँ। हामी हेरेर त्यही समस्या भयो भने नेक्स्ट टाइम हामीसँग एम्बुलेन्सहरू पनि छ। त्यो भएको कारणले हामी नजिकै हस्पिटल कुनै त केही समस्या देखियो भने इन्टुबेट गर्नुपर्ने अवस्था आयो भने सकेसम्म हामी यहीँ राखेर मोटिभेट गर्छौँ। केही मेडिकल ट्रिटमेन्टै चाहिने अवस्था आयो भने चाहिँ हामी तत्काल उहाँहरूलाई रेस्क्यु गरेर हस्पिटल पठाउँछौँ। त्यो हामीले नेपाल सरकारको प्रोटोकल अनुसारको डाइट चार्टहरू उहाँले दिनुभएको छ। डाइट चार्ट अनुसार बिहानको खाजा 6:30 देखि 7 बजे, 7:30 बजीसम्मको खाजा, त्यसपछि खाजामा प्रोटिन डाइटहरू, अन्डाहरू, दुधहरू, त्यसपछि 10 बजे, 10देखि 10:30 बजे खानामा पनि प्रोटिन डाइटकाहरू चिजहरू, कार्बोहाइड्रेटको चिजहरू, त्यसपछि 3 बजे, 3देखि 3:30 बजेको बिचमा खाजामा पनि हामी सकेसम्म प्रोटिन डाइटहरू दिन्छौँ, उहाँहरूलाई दुधहरू प्रोभाइड गर्छौँ। त्यसपछि बेलुकाको खानामा 7देखि 7:30को बिचमा हामी उहाँहरूलाई खाना दिइरहेको हुन्छौँ। नेपाल सरकारकै खानाको प्रोटोकल अनुसारको खानाको डाइट चार्ट अनुसारले दिनको 4 चोटि चाहिँ बिरामीहरूलाई हामी दिइरहेको हुन्छौँ। त्यस सँगसँगै बिहान हामीले उहाँहरूलाई मोटिभेट गर्नको लागि एउटा मोटिभेटरको रूपमा पनि राख्ने कि भने अब अहिले 2जना मात्र हुनुहुन्छ होइन, उहाँहरूलाई आत्मबल अलिक अझै मजबुत बनाउनको लागि मेडिटेसनको लागि त्यस्ता प्रोग्रामहरू हामीसँग राखेका छौँ। अहिले 2जना मात्र हुन्छ, यस्तो क्रम बढ्दै गयो, पेसेन्टको फ्लो अझै बढी भयो भने हामी त्यो काम पनि गरेका छौँ। दुईवटा प्रकृतिको बिरामी हामीले पाएका छौँ। एउटा कुरा त कोही व्यक्ति चाहिँ मलाई ठिक भइहाल्छ, अघिल्लोचोटि पनि त्यस उहाँकै घरमा कोभिड पोजिटिभ भएर राम्रोसँग अवतरण भएका व्यक्तिहरू चाहिँ त्यति हतोत्साहित भएको देखेका छैनौँ भने, तर फर्स्टचोटि योचोटि नै फर्स्टचोटि कसै घरमा भएको छ भने अब न्युजमा पनि धेरै फेटल रेटहरू आएका, झन् मृत्युको रेटहरू पनि बढिरहेको अवस्थामा मान्छे अलिकति फियर चाहिँ छन्। तैपनि हामीले चाहिँ हाम्रो कोभिड हेल्प डेस्कबाट कोभिड पोजिटिभ भएकाहरूसँग हामी काउन्सिलिङमा बस्छौँ, उहाँहरूलाई मोटिभेट गर्छौँ होइन। कोही व्यक्तिहरू घरमा असुरक्षित बच्चाहरू हुन्छ, अलिकति त्यस्तो समस्या भएका व्यक्तिहरूलाई चाहिँ हामीले तपाईँहरूलाई समस्या त्यस्तो छ भने आउनुहोस्, हामीले आइसोलेसन सेन्टर स्थापना गरेका छौँ, त्यहाँ आउनुहोस्, हामी सबै चिज तपाईँहरूलाई गर्छौँ भनेर उहाँहरूलाई काउन्सिलिङ सकेसम्म सुरक्षित जहाँ हुन सकिन्छ उहाँहरूलाई सुरक्षितको उपाय अपनाउँदै उहाँहरूको जीवन रक्षा गर्ने उद्देश्यले नै यो स्थापना।
कहाँ ए खालि छिटो त्यो आएको छ होइन, अनि त्यो यहाँ गर्नुपर्ने त हामी गर्छौँ नै।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो satellite television national gold television.